भाग्यमानीको दर्शकवृन्द यी स्थानमा कोठी हुन्छ। कोठीको बारेमा म हजुरहरूलाई वर्णन गर्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। जो भाग्यमानी व्यक्तिहरू हुन्छ, कोठीको पनि आफ्नो आफ्नो फल हुन्छ। हेर्नु, कुन स्थानमा भएको कोठीले कस्तो प्रकारको फल दिन्छ, शुभ फल अथवा अशुभ फल भन्ने बारेमा म हजुरहरूलाई जानकारी दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म अवश्य पनि हेर्नुहोला, सकेसम्म सेयर गर्नुहोला। साथै हजुरहरूलाई कुनै पनि प्रकारले आफ्नो जन्मकुण्डली सम्बन्धी केही विश्लेषण गराउनु छ, जस प्रकारले आफ्नो करियरको बारेमा, देश तथा विदेश यात्राको बारेमा, जब, फाइनेन्सल आदि इत्यादिको बारेमा, लभ लाइफ, म्यारिड लाइफ आदि इत्यादिको बारेमा जान्नु छ भने हजुरले साइडमा नम्बर रहेको छ, वाट्सएप नम्बर, निसङ्कोच रूपमा सम्पर्क गर्न सक्नुहुन्छ। थोरै शुल्क पनि अवश्य पनि लाग्नेछ। त्योभन्दा पूर्व हजुरहरूले यदि हाम्रो यो जीवन सन्देश च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अवश्य पनि च्यानल सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको नोटिफिकेसन बेललाई टिङ्ग दबाउन नभुल्नुहोला। साथै कमेन्ट बक्समा लक्ष्मी माताकी जय भनेर कमेन्ट गर्नुहोस् अनि आफ्नो कुन स्थानको कोठी हजुरको यदि यहाँ भनेको मध्ये कोठी छन् कि छैनन् अवश्य पनि कमेन्ट गर्नुहोला। यदि यहाँ भनेको भन्दा बाहेक पर्यो भने अवश्य पनि कमेन्ट गर्नुहोला। हजुरको कोठीहरूको बारेमा अवश्य पनि म विश्लेषण गर्ने नै छु। दर्शकवृन्द, आउनुहोस् अब ढिला नगरिकन प्रस्तुत गरौँ आजको प्रसङ्ग। के केही स्थानहरू रहेका छन् दर्शकवृन्द जो अत्यन्तै भाग्यमानी हुन्छन् यी स्थानमा कोठी हुने व्यक्तिहरू, कतै हजुर पनि पर्न सक्नुहुन्छ। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म अवश्य पनि हेर्न नभुल्नुहोला। आउनुहोस्, पहिलो नम्बरमा रहेको छ निधारमा। जो यो निधारको भागमा हजुरको यदि कोठी छन् भने यस्ता व्यक्तिहरू धेरै भाग्यमानी हुन्छन्। कोठीहरू यदि छन् भने धेरै कोठी पनि होइन, फेरि चट्ट देखिने गरी राम्रो खालको कोठी छ भने हजुरका यी जो व्यक्तिहरू छन् धेरै भाग्यमानी हुन्छन्। तर खर्चालु चाहिँ खर्चालु हुन्छन् यी व्यक्तिहरू, अनावश्यक रूपमा खर्च गर्न चाहन्छन् यी व्यक्तिहरूले। त्यसैले गर्दा अलिकति खर्चलाई कम गर्नुभयो भने जीवनमा धेरै उन्नति प्रगति गर्न सक्नुहुन्छ यी व्यक्तिले। त्यसै गरी अर्को व्यक्ति हुनुहुन्छ आँखा माथि, यदि आँखाको माथि जो आँखाभन्दा माथिपट्टि यदि कोठी छ भने यस्ता व्यक्तिहरूको धेरै सङ्घर्षको पश्चात सफलता छिट्टो प्राप्त हुन्छ, मिठो प्राप्त हुन्छ। धेरै सङ्घर्ष गरिसकेपछि छिटो त हुने भएन, ढिलो आउँछ कडा आउँछ भनेको झैँ यी व्यक्तिहरूको यदि आँखाभन्दा माथिपट्टिको भागमा कोठी छ भने यस्ता व्यक्तिको राम्रो अत्यन्तै मिठो कोठी, मिठो फल हजुरहरूले प्राप्त गर्नुहुन्छ। त्यसै गरी दाहिने आँखामा यदि कोही व्यक्तिको कोठी दाहिने आँखामा छ भने यस्ता व्यक्तिहरू शान्त स्वभावका हुन्छन्, इमान्दार हुन्छन्, सबैसँग हाँसी खुसी रहने, धेरै नबोल्ने र भाग्यमानी पनि हुन्छन् यी व्यक्तिहरू जसको दाहिने आँखामा कोठी छ। कसैको आँखामा कोठी हुन्छ हजुरहरूले देख्नुभएको होला, यो चाहिँ हर कसैलाई लागू हुन्छ दाहिने आँखामा यदि कोठी छ भने। त्यसै गरी देब्रे आँखामा कोठी छ भने कस्तो हुन्छ भन्दाखेरि यस्ता व्यक्तिहरू केही मात्रामा अल्छी स्वभावका हुन्छन्। अलि अल्छी गर्ने, काम गर्नु पर्यो भने अलि अल्छी गर्ने आदि इत्यादिको क्षेत्र यी व्यक्तिहरूमा रहिरहन्छ दर्शकवृन्द, जसको देब्रे आँखामा कोठी छ। त्यसै गरी नाकमा भन्छ नि, नाकमा कोठी त रिसा छ हौ, तर हुँदैन त्यस्तो। नाकमा कोठी हुने व्यक्तिहरू एक प्रकारले हेर्ने हो भने भन्छ नि simple living high thinking, simple स्वभावका हुन्छन्, साधारण हेर्दाखेरि साधारण देखिने, तर बडो चतुर हुन्छन्, बडो चलाख हुन्छन् यी व्यक्तिहरू। कुनै पनि खुरापाती दिमाग लगाउनु छ भने यी व्यक्तिसँग हजुरले परामर्श गर्नुहुँदा जित्नुहुन्छ, परामर्श गर्ने यी व्यक्तिसँग होइन। अनि तर यी व्यक्तिहरू अल्छीको कारणले अनेक बहाना पनि खोज्छन् क्या, त्यही अल्छी पनि गर्छन् र त्यसलाई पूर्ण गर्नको लागि अनेक बहाना पनि यी व्यक्तिहरूले खोज्छन्। र अनि यी व्यक्तिहरूले मान सम्मान प्रतिष्ठा इज्जत भरपुर मात्रामा प्राप्त गर्दछन्। यो नाकमा कोठी हुने व्यक्तिहरू हजुरहरूको कहाँ छ कमेन्ट गर्दै गर्नुहोला है दर्शकवृन्द। त्यसै गरी यदि दाहिनेपट्टिको गालामा कोठी छ भने यी व्यक्तिहरू धेरै भाग्यमानी हुन्छन्, धनवान पनि हुन्छन्।
यी व्यक्तिहरूलाई चिट्ठा आदि इत्यादि परिरहन्छ। यी व्यक्तिहरू एक प्रकारले भन्ने हो भने लकी हुन्छन्। यी व्यक्तिहरूले कुनै पनि स्थानमा चिट्ठाको कार्यहरू चलिरहेको छ, त्यहाँ गएर चिट्ठा लटरी काट्नुभयो भने छिटो मात्रामा पर्ने सम्भावना हुन्छ। यी व्यक्तिलाई धेरै मात्रामा पर्ने सम्भावना रहन्छ। विचार गर्नुहोला, दाहिने गालामा कोठी छ भने र ठिक देब्रे गालामा छ भने कस्तो हुन्छ भन्दाखेरि यसको विपरीत हुन्छ। यी व्यक्तिहरू धेरै सङ्घर्षपूर्ण सङ्घर्ष गर्नुपर्छ है, अनि त्यस पछाडि सङ्घर्षपूर्ण जीवन रहन्छ। दुःख सुख भने आइरहन्छ, सुख कमै मात्रामा हुन्छ, अलि सङ्घर्ष ज्यादा गरे पश्चात थोरै फल प्राप्त हुन्छ, हतपत सफलता भने कमै मात्रामा प्राप्त हुन्छ। यी देब्रेपट्टि गालामा कोठी हुने व्यक्ति यदि दुवै गालामा छ भने हैन, दुवै गालामा पनि हुन सक्छ, दुवै गालामा छन् भने यस्ता व्यक्ति फेरि धेरै भाग्यमानी हुन्छन्। यी व्यक्तिलाई सफलता धेरै छिटो प्राप्त हुन्छ र एक आपसमा कुरा गर्ने अनि एक आपसको समझदारी यी व्यक्तिलाई धेरै छिटो प्राप्त हुन्छ, यदि जसको दुवैपट्टिको गालामा कोठी छन् भने। र अब कुरो आयो माथिल्लोपट्टिको ओठमा। ओठमा यदि माथिल्लो ओठमा कोठी छ भने मान्छे साह्रै मिलनसार हुन्छन्, मिठो बोल्ने हुन्छन्, बोली अत्यन्तै मधुर सुमधुर जे भनिन्छ त्यो भन्दा पनि अझ धेरै राम्रो हुन्छ। सबैसँग मिल्ने हुन्छन् यस्ता व्यक्तिहरू, सबैको प्रिय हुन्छन्, सबैको प्यारो हुन्छन् यस्ता व्यक्तिहरू जसको माथिल्लो ओठमा कोठी छ। दर्शकवृन्द, कतै हजुरको पनि ओठमा कोठी हुन सक्छ। अनि त्यसै गरी जसको चिउँडोमा, यहाँ चिउँडोमा यदि कोठी छ भने यस्ता व्यक्तिहरू पनि धेरै भाग्यमानी हुन्छन्। सबैको आकर्षण यिनीमा रहन्छ। यस्ता व्यक्तिहरू हेर्दा पनि राम्रा हुन्छन्, झट्ट हेर्दाखेरि चिटिक्क परेका, ह्यान्डसम परेका हुन्छन्। र यस्ता व्यक्तिलाई सबैले भनौँ न हेर्ने बित्तिकै ओहो कति राम्रो, कति राम्री, यो त मेरो आफ्नो मान्छे भइदिए पनि हुन्थ्यो भन्ने खालको विचार सबैमा रहन्छ। सबैले मन पराउँछन् र यी व्यक्तिहरू धेरै भाग्यमानी पनि हुन्छन्। त्यसै गरी यदि घाँटीमा कोठी छ भने, कतैपट्टि पनि यदि घाँटीमा कोठी छ भने यस्ता व्यक्तिहरू पनि अत्यन्तै भाग्यमानी हुन्छन्, सरल स्वभावका पनि हुन्छन् हैन। र यस्ता व्यक्तिहरू हतपत रिसाउँदैनन् पनि हैन, शान्त स्वभावका हुन्छन्। र यस्ता व्यक्तिहरूले गरेको हरेक कार्यमा छिट्टै सफलता प्राप्त गर्न सक्दछन्। यो व्यक्तिहरूमा खुबी भने त्यस्तो रहन्छ दर्शकवृन्द। त्यसै गरी अर्को छ दाहिनेपट्टिको छातीमा यदि कोठी छ भने, दाहिनेपट्टिको छातीमा कोठी छ भने कस्तो हुन्छ त भन्दाखेरि यस्ता व्यक्तिहरू धेरै मजाकी हुन्छन्, रमाइलो गर्न रुचाउँछन्, रमाइलो मन पराउँछन्, हाँसखेल गरिरहन्छन्, चुप्प लागेर बस्न सक्दैनन्, ठट्टा गरिरहनुपर्छ यस्ता व्यक्तिहरू। अनि घुमफिर गर्न रुचाउँछन्, नयाँ नयाँ चिजहरू घुमफिर गर्दै जाँदा देखियो भने किन्न रुचाउने, घुमफिर गर्दै गर्दा नयाँ चिजहरू देखियो भने नयाँ ठाउँ जाने, नयाँ चिजहरू आफ्नो घरमा ल्याएर सजाउने। यस्ता व्यक्तिको रुमहरू पनि अत्यन्तै राम्रो हुन्छ, घरमा पनि चिटिक्क पारेर राखेका हुन्छन्, सुन्दर हुन्छ यी व्यक्तिको। त्यसै गरी देब्रेपट्टिको छातीमा छ भने विपरीत, यसको विपरीत हुन्छ। दाहिने देब्रेपट्टिको छातीमा छ भने सुख दुःख भने आइरहन्छ, कतै जान मन लाग्दैन यी व्यक्तिलाई, एकान्त प्रिय हुन्छन्, एक्लै बस्न रुचाउँछन् र जीवनमा निकै सङ्घर्ष पश्चात जीवन सफलता प्राप्त गर्दछन्। र त्यसै गरी यस्ता व्यक्तिको दुवैपट्टिको छातीमा यदि कोठी छ भने के हुन्छ? दुवैपट्टिको छातीमा छ भने यी व्यक्तिहरू धेरै भाग्यमानी हुन्छन् हैन। तर यी व्यक्तिहरूको सङ्घर्ष अनुसारको फल त प्राप्त हुन्छ, अलिकति खर्चालु पनि हुन्छन् उन चाहिँ, तर पनि हातमा सह भने निकै सह रहन्छ। यिनी व्यक्तिले गरेको कार्यहरूमा हरेक कार्यमा सफलता पूर्ण प्राप्त हुन्छ र छिटै यी व्यक्तिले उन्नति प्रगति गर्न सक्नुहुन्छ जसको दुवैपट्टिको छातीमा कोठी छ भने। यदि कसैको दाहिनेपट्टिको घुँडामा यदि कोठी छ भने के हुन्छ भन्दाखेरि यी व्यक्तिको व्यापार व्यवसाय अत्यन्तै राम्रो हुन्छ। जुनसुकै व्यापार व्यवसायमा हात हालेको छ भने पनि त्यहाँबाट निकै राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ।
व्यापार व्यवसायबाट उन्नति प्रगति अत्यन्तै उच्च लेभलमा पुग्दछ र सफलतालाई धेरै छिटो प्राप्त गर्नुहुन्छ। त्यसैगरी यदि देब्रे घुँडामा छ भने, यस्तो प्रकारको यदि देब्रे घुँडामा छ भने यी व्यक्तिहरू अलि अल्छी हुन्छन्। विचार गर्नुहोला, हिँड्न मन लाग्दैन यी व्यक्तिलाई। कतै हिँड्नु पर्यो, दुई चार पाइला हिँड्नु पर्यो, 10 मिनट हिँड्नु पर्यो भने राम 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 पहाडै चढेको जस्तो हुन्छ यी व्यक्तिलाई। पुरै सगरमाथाकै टुप्पैमा पुगे झैँ लाग्दछ। अलि अल्छी स्वभावका हुन्छन्, कार्य गर्नलाई त्यति रुचाउँदैनन्, तर निकै सङ्घर्ष पश्चात नै यिनले सफलतालाई प्राप्त गर्नुपर्दछ। सफलताको शिखरमा पुग्नका लागि धेरै मेहनत र परिश्रम गर्नुपर्दछ। दर्शकवृन्द, यिनै केही जानकारीहरू हजुरहरू समक्ष प्रस्तुत गरेँ। भिडियोलाई हेरेर साथ दिनुभयो सबैलाई साधुवाद अर्पण। भिडियोलाई हेरेर लाइक अवश्य पनि गर्नुहोला। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ अवश्य पनि दबाउनुहोला भन्दै कमेन्ट बक्समा लक्ष्मी माताकी जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोस्। आफ्नो शरीरमा भएको कुन स्थानमा कस्तो प्रकारको कोठी छ त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला। कोठी अनेक प्रकारका हुन्छन् र तिनै प्रकारमध्ये कस्तो प्रकारको हुन्छ, कुन प्रकारको कोठीले कस्तो प्रकारको फल दिन्छ भन्ने आगामी भिडियोमा म जानकारी गराउने नै छु भन्दै अहिलेको लागि व्यवसायबाट म प्रस्तोता दीप ढुङ्गाना बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री श्याम।